गो।
अब चाहिँ हामीले हाइड्रोजन ग्यासको रिप्रोडक्सनको बारेमा हेर्नेछौँ। हाइड्रोजन ग्यासको प्रोडक्सन कसरी हुन्छ? प्रोडक्सन है, रिप्रोडक्सन होइन तिमीहरू फेरि, production not reproduction.
ऊ त देखाउन रिप्रोडक्सन भन्दा।
Reproduction occur in living beings, plants पनि हुन्छ। ओके, यो चाहिँ हाम्रो जिङ्क रहेको छ। ओके, जिङ्कको केही काँटीहरू छ हामीसँग। जिङ्कले हाम्रो चाहिँ हाइड्रोक्लोरिक एसिडसँग हाम्रो अस्ति के पढाएको थियो हामीले, डिस्प्लेसमेन्ट रियाक्सन गर्छ अथवा एक्सचेन्ज रियाक्सन गर्छ र जसपछि हाम्रो चाहिँ त्यसले चाहिँ हाइड्रोजन ग्यास प्रड्युस गर्छ र हाइड्रोजन ग्यास कसरी प्रड्युस भयो भन्ने कुरा चाहिँ हामीले यसबाट अहिले थाहा पाउनेछौँ। ओके, र यसमा मैले जिङ्क राखिसकेँ। जिङ्कमा चाहिँ मैले केही एमाउन्ट अफ हाइड्रोक्लोरिक एसिडलाई चाहिँ इन्सर्ट गर्छु। Just use safety method, but गरिराख्ने भए त्यस्तो फरक पर्दैन। ओके, ल हेर्नुहोस्, यो हाम्रो मेजरिङ टेप भइहाल्यो अथवा मेजरिङ सिलिन्डर पनि भन्छ यसलाई। अब यसलाई चाहिँ जब हामीले
अलि चल्नु।
यसमा इन्सर्ट गर्छौँ, यहाँ बबल्सहरू फर्मेसन हुन्छ। You can see this.
एउटा फोटो नि क्लिक हान न यही फोटो।
यता चाहिँ हाम्रो एकदमै हेर्नु, यो केमिकल रियाक्सन एकदम हाइली रिएक्टिभ केमिकल रियाक्सन भइरहेछ।
फोटो खिच्छु।
अब यसले के गर्छ, हामीले चाहिँ यसबाट चाहिँ हाम्रो यहाँबाट चाहिँ हाइड्रोजन ग्यास प्रोडक्सन भयो होइन। अनि हाइड्रोजन ग्यास प्रोडक्सन भयो कसरी थाहा पाउने भनेपछि जब हामीले यसमा चाहिँ सलाई भएन,
के छ सिङ्गल?
यसमा चाहिँ हाम्रो फट्ट ए हेर है, यसले अलिकति राम्रोसँग चल्छ, फुट्टको आवाज आउँछ यसमा चाहिँ, सायद सुरुमै नभएर होला।
एकचोटि त आएको थिएँ।
स्मोक भइरहेछ नि यहाँ।
हजुर सर,
पहिलाको त्यही सेम स्मोकले हो। अर्को कोही गर्नुभएको थियो एक्सपेरिमेन्ट पहिले?
छैन छैन सर,
स्मोक आइरहेको जस्तो देखियो।
स्मोक छैन सर यहाँ त, यही अहिलेको यही मात्रै हो, यही मात्रै हो। हाम्रो हाइड्रोजन ग्यासको प्रोडक्सन चाहिँ त्यही गरे हो। अब अहिले चाहिँ अब यसको चाहिँ यसभित्र चाहिँ जिङ्कले चाहिँ रियाक्ट गरेर यसको आवाज चाहिँ आउनुपर्ने हो।
फेरि एकचोटि ट्राई गर्न।
फेरि एकचोटि ट्राई।
त्यसलाई
अर्को लागि गर्छु।
एकचोटि त आएको थियो।
जिङ्कमा चाहिँ हामीले टेस्ट ट्युबमा चाहिँ जिङ्क राख्छौँ। यसमा चाहिँ हामीले केही एमाउन्ट मात्रै हाइड्रोजन ग्यास राख्दाखेरि केमिकल रिएक्सन एकदम यो जिङ्क र हाम्रो यो हाइड्रोक्लोरिक एसिडको चाहिँ केमिकल रिएक्सन चाहिँ एक्सचेन्ज केमिकल रिएक्सन चाहिँ एकदमै हाइली रिएक्टिभ नेचरको हुन्छ है। अस्ति पनि हामीले पढाएको थियौँ।
बालिहाल्नु न अब बालिहाल्नु।
हेर अब यहाँ आगो बल्छ। आगो भने किन बल्यो? हाइड्रोजन ग्यास कारणले। यहाँ रह्यो थोरै बल्यो तर फ्लेम देखिएको छैन है, हेर अलिअलि देखिएको छ।
देखिएछ,
देखिया देखिया।
हो यो चाहिँ किन भनेपछि
बलिरहेछ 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 बलिरहेछ
यो फ्लेम देखिएको छ, थोरै मात्रै देखिएको छ है। यो फ्लेम देखिनुको कारण के भने यहाँ चाहिँ हाइड्रोजन ग्यासको प्रोडक्सन भयो कि हाइड्रोजन ग्यास चाहिँ फ्लेमेबल हो कि हाम्रो एकदमै। यो हाइड्रोजनको पनि दुई तिनवटा नेचरहरू छ। यसले चाहिँ अलिक ठुलो आवाज फुट्टको निकाल्छ कति बेला चाहिँ। यो अब जसरी हामीले अस्ति एउटा हामीले भर्खरै मैले एउटा जिनिस पढाएको थिएँ, यो जस्तै हुन्छ नि हामीले पानीबाट चल्ने गाडीहरू होइन, अनि पानीबाट चाहिँ के अरे खाना पकाउने इन्जिनहरू, त्योबाट के होइन, यो पानीलाई चाहिँ हाम्रो छुट्याउने मात्रै हो डायलिसिसको बारेमा। हाइड्रोजनलाई एकातिर अक्सिजनलाई एकातिर गऱ्यो भनेपछि पानीबाट इन्धन बन्छ। अहिले तपाईँको भर्खरै अस्ति काठमाडौँ युनिभर्सिटीले चाहिँ हाइड्रोजनबाट चल्ने गाडीहरू बनायो अथवा त्यसले चाहिँ हाइड्रोजन प्लान्ट पनि निकाल्यो भर्खरै फर्स्ट लेटेस्ट अनि त्यो चाहिँ कसरी भन्छ, यो हाइड्रोजनको चाहिँ इन्धनको रूपमा युज गर्न सक्छौँ हामीले। लाई चाहिँ अब पानी हामीसँग नेपालभरि छ, पानीलाई चाहिँ के अरे इलेक्ट्रोलाइसिस गऱ्यो भने हाइड्रोजन एकातिर छुट्टिन्छ र हाइड्रोजनलाई हामीले गाडी चलाउनुको लागि, खाना बनाउनुको लागि एकदम फ्लेमेबल ग्यास हो। त्यही भएर यो चाहिँ हाम्रो हाइड्रोजन ग्यासको प्रोडक्सन भयो। यसरी चाहिँ हामीले एक्सपेरिमेन्ट सक्सेसफुली, तपाईँहरूले धेरै कुराहरू सिक्नुभयो होला, यसरी हामीले धेरै कुराहरू थाहा हुन्छ। Okay, thank you.